लस्सो साथीहरू, खाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरू सबैजनालाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हिजो त म यहाँनिर है सिन्धुलीमा आएर बसेको थिएँ। अनि अब त यहाँबाट निक्लिनु पर्ने हुन्छ। त्यही हो साथीहरू, अब त यहाँबाट निक्लिन्छु। यहाँबाट हिजो मेला पनि घुमिहालेँ। मेलाको एक दृश्य तपाईँहरूलाई यहाँनिर लागेको थिएँ होइन मेलाहरू चाहिँ। अनि यहाँ तल चाहिँ पार्कहरू छ। म त जानुपर्ने उयो बस स्ट्यान्डबाट उता जानुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ म त लागेको अब यताबाट यस्तो जानुपर्छ घुम्दै फिर्दै है। अनि यहाँ मुनिबाट चाहिँ बाटो रहेछ, त्यहाँबाट चाहिँ जान्छु म। त्यही हो साथीहरू है, अब त लागौँ। त्यो के भने अलिक ठिक भइरहेछ, हिजो खुट्टा दुखेको त दबाईहरू खाँदैछु, ज्वरो आएको थियो बेलुका फेरि। त्यही कारणले गर्दाखेरि चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ फटाफट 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 रेडी भइसकिहालेँ हुनु त, अब फेरि पनि त्यही हो साथीहरू, तल अब साइकल भएकोमा जाउँ, त्यहाँ लागौँ है त ल। अब कता जाने हो, कता जानुपर्ने हुन्छ सोधौँ। त्यहाँबाट चाहिँ सिधा सिधी लागौँ सिन्धुली बजार। टाटा टाटा बाई बाई सिन्धुलीलाई। यहाँबाट त हामी कता जाने? यहाँबाट हेटौँडा।
हजुरलाई स्वागत पनि छ।
हुन्छ, thank you.
हाम्रो ठाउँमा। हजुर। उहाँदेखि आउनुभयो। आगामी दिनहरूमा नि यात्राको सफलता यात्राको शुभकामना, राम्रोसँग जानु होला।
हुन्छ। हुन्छ।
बाटोमा केही पर्दाखेरि नेपाली जो यहाँ जो कोहीले पनि हजुरलाई साथ दिन्छ।
हजुर। हुन्छ। ए, हुन्छ।
दियोस् पनि।
हजुर।
भोलेनाथले रक्षा गरोस्।
हुन्छ, हुन्छ दाजु, thank you. त्यो म पर त्यो पुलिसको चेकपोस्टमा सोधेको थिएँ नि त, हेटौँडा जाने कता हो बाटो भनेर, यही बाटो त बताएको छ होइन। यही बाटो निक्लिँदैछु, यहाँबाट अझ 100 किलोमिटर रहेछ हेटौँडा चाहिँ। पुग्नु सकिन्छु होला सायद है। अन्त यहाँनिर धानको परालहरू त पुरा हुँदो रहेछ क्या। हेर्नुहोस् न, गाउँहरू यस्तो छ, पातला पातला गाउँहरू रहेछ नि त यतातिर त। ऊ माथितिर, ऊ माथि यस्तो पाहाडतिर जानु मन लागेको थियो मलाई त, यस्तोहरूतिर क्या राइडिङ गर्नु। 15, 16, 17 दिन भइसक्यो।
16-17 दिन भयो। तपाईँ अनि अब कता हिँड्नु?
हैं?
तपाईँ?
म अब यहाँबाट मनाङ मुस्ताङ।
मनाङ मुस्ताङ? कति दिनमा पुगिन्छ?
अब त्यो त भन्नु सकिँदैन कति दिनमा पुगिन्छ।
भिडियो गर्नु भयो? के अब भ्लगमा आउँछ?
आउँछ, किन नआउनु?
के छ नाम भन्नु त?
NRD vlogs.
हजुर?
NRD vlogs 19। NRD vlogs 19।
युट्युबमा होइन?
युट्युबमा। टिकटकमा पनि त्यही छ, युट्युबमा पनि त्यही छ। भर्खर भर्खर सुरु गरेको, 2-2.5 महिना हुनु भयो, हुन आँट्यो, 400।
सहयोग गरिदिनु त, सहयोग गर्न मिल्छ होइन?
अनि मिल्छ, किन नमिल्नु?
कति हो ल खल्तीमा।
हुन्छ।
के भन्नु त दाइ, के हो?
NRD हुन्छ।
सय राख यति नै ल, सय। NRD। सबै ठुलो ठुलो?
अँ, ठुलो ठुलो।
अनि NRD।
N, N।
त्यो त NRD। अनि
NRD vlogs.
सबै ठुलो ठुलो हो?
होइन।
भ्लग्स अनि
19।
19 कि 9?
19। अन्त यो गाउँलाई चाहिँ के भन्छ भाइ?
यो गाउँ मरिन।
मरिन हो?
मरिन, मैसोता।
जग्गा त मजाको रहेछ यतातिर है।
मान्छेहरू नि यताको सबै मजाकै छन्।
मजाकै रहेछ। ठिक छ, भाइहरूसँग भेटेँ है, खुसी लाग्यो।
मलाई नि खुसी लाग्यो।
ल, स्टुडेन्ट भाइहरू रहेछ, राम्रोसँगले पढ्नु है त ल। ल। म चाहिँ रामेछाप बजार काटेर पनि अहिले यहाँनिर आएर बसिरहेको छु। उकालो रहेछ नि त, त्यो ठाडो उकालोमा त साह्रो पऱ्यो क्या मलाई। अब त लागौँ। यो छाप भन्ने बजार रहेछ, छाप। अनि त्यो काटेर पनि ओह्राइ आइसकेको छौँ होइन। अब यहाँबाट कहाँसम्म जाने यात्री हो भनेर त पारा भइहालेछ। ए हो। नयाँ बस्ती रहेछ यो चाहिँ। भोक लाग्यो, के खानु?
खाजाहरू पनि महँगो होला, खानु त पर्थ्यो, छैन अहिले। अहिले परैतिर जाउँ होला, त्यहाँ गएर खाउँला। यहाँबाट तेर्सै त होला। लागौँ त अब। सोधौँ है, यहाँ पर सोधौँ त। कठारी, कुन चाहिँ कठारी। बाटो त यही रहेछ। अब यही बाटो जाउँ। बाटोमा बाटो मुनि खरायो, कहाँबाट हरायो, लागौँ सो। ओ, फेरि यो ठाडो उकालो ट्राई गर्नु है त ल, हेरिहाल्नुहोस् तपाईँहरूले नि, ठाडो कतिको उकालो रहेछ होइन। अब यो उकालो म काट्नु सक्छु कि सक्दिनँ, ल च्यालेन्ज चाहिँ ल तपाईँहरूसँग। यो त ठाडो छ, तपाईँहरूले क्यामेरामा मात्रै स्लोप स्लोप देखेको होला, उकालो छ, पुरा उकालो। हेरौँ है त ल। 1, 2, 3, go. 1, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14. हौ, मुस्किल पर्ने रहेछ है साथीहरू, तर पनि कोसिस गर्दैछु। हो तेरिका, 25,000को साइकल यति उकालो पनि तानेन भने त के भन्नु र है, लाजै मार्दो। बाफ्रे, ताने साथीहरू। बा, ल त, अब त यहाँबाट तेर्छ। यो बाटोतिर त यस्तो गरम भइरहेछ, अझै 50-60 किलोमिटर छ कुदाउनु पर्ने। कस्तो कस्तो भने प्लेन साइड भएर होला कि खाना उपर मोमो खाएको मिठै नभएर। अब यतातिर खाजाहरू पाउने जग्गा छ कि छैन त्यो हेर्नुपर्छ। अनि छैन, यस्तो जग्गा छ, यस्तो हरे यस्तो छ। माथि माथिबाट गएको भए नि हुन्थेछ, ओखलढुङ्गा हुँदै। म त यताबाट निक्लेँ, बोर लाग्यो। ल त आज कहाँनिर बस्नुपर्ने हो, हेर्दै जाउँ, खेल्दै जाउँ, घुम्दै जाउँ, रमाइलो गर्दै ल। यो त बागमती पुल, अहिले त बागमती पुलमा आइसकेको छु होइन। अब यो त बागमती पुल रहेछ, यस्तो छ यताको आम्मा। अनि यहाँबाट त यस्तो यस्तो दृश्य देखिँदो रहेछ। यो चाहिँ बागमती पुल रहेछ। अनि यहाँ तलतिर चाहिँ के गर्दैछ नि, हेर्नु सक्नुहुन्छ बागमती पुल होइन। यहाँ तलतिर त माछाहरू मार्नु हुँदैछ, यहाँ मुनि पनि माछाहरू मार्दै रहेछ। अनि म चाहिँ यहाँनिर बागमती पुलबाट अब फेरि लाग्छु यता। भोक त जोडको लागिरहेछ, के खानु अब है। अहिले उपरतिर हेरौँ ल, केही पायो भने खान्छु, पाएन भने सिधै तलै गएर खाउँला। हिजोको जस्तो मजा गरौँला फेरि है, होइन? डाँट छि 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 छि। पारितिर हेर्नु नि, सुनसानै गाउँ है, यता यता। टन्टलापुर घाम। त्यहाँबाट फेरि यता धनकुटा, माथि हिले बजार, सबै घुमेर निक्लेको नि।
अनि यो चाहिँ
साइकल र्‍याली।
अनि दार्जिलिङको। छ नि तपाईँ यो इन्डिया, हजुर। बङ्गलादेश पनि पुग्यो?
अहिले बङ्गलादेश पुगेको छुइनँ म।
हो?
अहिले बङ्गलादेश पुगेको छुइनँ। अब नेपाल गरिसकेर चाहिँ बाहिर जाउँ भने बङ्गलादेश त किन जानु हामी? होइन?
हामी नेपाल घुम्ने, नेपाल।
अनि?
नेपाल जति जिल्ला छ नि, त्यति चाहिँ उहाँले भ्रमण गर्ने उहाँ कि।
हजुर।
राम्रो। दार्जिलिङबाट आउनुभयो?
हजुर, दार्जिलिङबाट।
घर चाहिँ हाम्रो हो?
गलेर हत्तु भइसकेको छ। यहाँ पर त्यो के साथीहरू केटाहरूले रोक्यो, रोकेर भुलायो नि एकछिन त कि। त्यहाँनिर बातहरू मारे, कहाँको भने दार्जिलिङ।
के थरी परी लेप्चा, लेप्चा केमा आउँछ भन्छ हो। अब यतातिर त लेप्चाहरू त्यति साह्रो नचिन्दो रहेछ। आमा, त्यही त। म उहाँ पर आउँदै थिएँ, यो कसको घरको चाबी होला बिचराको, यहाँनिर मैले पाइदिइराखेको छु। खै त, यहाँ परनिर भेटेको मैले त यो चाबी है। यस्तो छ, कसको त हो कोनि। अब राखिदिउँ, कतै फेरि अस्तिको जस्तो एकजना फेरि बाइकवालाको पनि चाबी हराएको थियो भन्दै थियो नि त। त्यहाँबाट त अस्ति मलाई सोध्दै थियो, अब कसै उता जानेको यता आउनेहरूको कसैले सोध्यो भने त दिइहाल्नु पर्ने छ। अस्ति पनि एकजना बिचराको बाइकको चाबी झऱ्यो नि भन्दै थियो, मैले भेटेको भए त म उयो गरिदिन्थेँ भनेको थिएँ, राखिदिन्थेँ भनेको थिएँ। अब यो त राखिदिन्छु, अहिले कसै हुन्छ आयो सोद्धा खोज्दा आयो भने दिइ पनि हाल्नुपर्ने हुन्छ। गरम पसिनाले लत्रक्क भिजिरहेछ। उकालो यस्तो छ नि त, यस्तो ठाडो उकालो हिँड्नुपर्ने हुन्छ हो। अनि यस्तो हालत हुन्छ। तपाईँहरूको लागि यस्तो दुःख गरेर भिडियो बनाउँछु, हेरिदिँदैन रहेछ हो मेरो त है। लु त फटाफट फटाफट गरेर 1000 सब्सक्राइबर त बनाउँ त। लु त छिटो छिटो है, यस्तो दुःख गरिरहेको छु। म नै रहेछ। अब फेरि उकालो ठेलाएँ। अब यस्तो ठाडो उकालो है, अझै ठाडोको ठाडो हिँडि नै रहेको छु। के भन्छ, मलाई पर हेटौडामा पुगेपछि चाहिँ त्यहाँ गएर कल गर्नु नि भन्नुभएको छ एकजना दादाले। त्यहाँदेखि उहाँहरू पनि साइक्लिङै गर्नुहुँदो रहेछ कि। अनि त्यो भएर त म त जाँदैछु, त्यहाँसम्म त पुगौँ भनेको आज। यहाँ त अब केही छैन, हेर्नु न यो पछाडितिर यस्तो बाटोहरू यस्तो खनिरहेछ है। बाटो खनेर के गर्नु त, छैन, ठाडैको ठाडो। त्यही कारणले त्यहाँसम्म पुग्ने त कोसिस गर्दैछु, हालत त्यस्तो भइरहेछ मेरो। अहिले चाहिँ म निकै रात परिसक्यो होइन, त्यो उकालो ठेल्दा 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 पुरै रात परिसक्यो। अन्त यहाँबाट त चिसोपानी बजार जानु अरे, चिसोपानी बजार गएर चाहिँ चौबारा चोक भन्ने जग्गा आइपुग्छ अरे, त्यहाँभित्र पस्नु भन्नुभएको छ होइन। अँध्यारो छ, अब लोकेसन पनि त्यति थाहा छैन, त्यो सोध्दै सोध्दै नै हिँडी नै रहेको छु। आम्मा, साइकल चलाएकोले नि हत्तु भइसक्यो। आज त मैले कमसेकम पनि 10 घन्टा त भयो साइकल चलाएको, हिँडेको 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 हिँडेकै छु। अब कहाँसम्म पुगिन्छ हेरौँ है त। त्यहाँ चिसोपानीमा गएर चाहिँ सोध्नुपर्ने हुन्छ चौबारा चोक जाने बाटो कहाँ हो भनेर। त्यही हो, त्यही हो। अहिले चाहिँ म यहाँ चिसोपानी बजारमा आइरहेको छु है। त्यहाँबाट अन्त यहाँबाट कता जाने हो, राइटपट्टि हो कि लेफ्टपट्टि हो? राइटपट्टि जाने त होला सायद। लिनु ल्याउ यहाँनिर आइराखेको छु त भन्नुहुँदै थियो, कहाँनिर आइपुग्नु भएको छ त्यो त मलाई थाहा भएन होइन। म त यहीँ नै खडा बसिरहेको छु। अहिले हेर्नुपर्ने हुन्छ सरहरू कहाँनिर आइपुग्नु भएको छ। अनि उहाँहरू आइपुगेपछि चाहिँ जानु पर्ला उहाँहरूसँग होइन। अब यहाँनिर पुरा थाकेँ, तिर्खा पनि पुरा लागिरहेछ, पानी खानु मन लागेको थियो होइन। अब एकछिनबाट कता यताउता पानीहरू पायो भने त खानु त पर्ने थियो, तर यतातिर बजार त चिसोपानी बजारमा त यता यता खडा भइरहेको छु म त अहिले घरि चाहिँ। रात पनि पुरा परिसक्यो नि त। यता चिसोपानी रहेछ, यहाँनिर तपाईँहरूले बोर्ड देख्नुहुन्छ है, हेटौडा 16, चिसोपानी चोक, हेटौडा जाने बाटो यताबाट, पाथली जाने बाटो माथिल्लोपट्टिबाट रहेछ। भनेपछि म कताबाट जाने हो त्यो नै थाहा भएन क्या।
अनि दार्जिलिङबाट एक्लै हो?
हजुर, दार्जिलिङबाट एक्लै हो।
अनि आज, हिजो बेलुका कुन, बिहान कुन कहाँबाट हिँड्नुभयो?
म सिन्धुलीबाट हिँडेको।
ए, बिहान चाहिँ सिन्धुलीबाट।
सिन्धुलीबाट हिँडेँ। यहाँ सरहरू लिनु आउनुभएछ मलाई। Thank you sir, thank you. अनि म बिहानको सिन्धुलीबाट कति 8 बजीतिर मात्रै हिँडेको थिएँ।
फर्काएर राख्यो भने के म यसरी हामी यो एकचोटि फोटो है त।
सरहरूसँग भेट भयो आज।
चिन्ला त फेरि।
उहाँहरू पनि राइडरै हुनुहुँदो रहेछ। सरको त साइकल देख्नुभयो होला।
हिमालयन राइडर्सको हो हामी।
ए हजुर, अच्छा।
सरको हाम्रो अध्यक्ष नै राजु हो।
ए अच्छा।
तपाईँलाई जुन फोन गरेँ नि त्यो।
हजुर। अब एकछिन सरहरूसँग बात मार्नुपर्ने हुन्छ है।
हस्, thank you. Subscribe गर्छ।
Okay, thank you.
अलिअलि हालिदियो, चिन्ता के हुन्छ?
फोन गरेर आज सुत्दै गइसकेको छ, होइन? अनि ठ्याक्कै उता गइहालेछ अफिस फर्केर। अनि प्रदीप सरले भेट्नु भएको छ उहाँ भुवनचुलीमा। अनि भुवनचुलीमा भेट्नु भएको छ। अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो, यसरी हाम्रो एकजना सर आइरहनु भएको छ, अनि आज सायद होइन, सिन्धुली मोरिनमा खोइ के काम छ अरे भनेर जानुभएको रहेछ।
प्रदीप कहाँ उता ड्युटीमा गएको छ?
अनि पछाडि
नमस्कार। म चाहिँ आशिष थापा मगर है।
मेरो त निरज लेप्चा।
निरज लेप्चा।
लेप्चा। लेप्चा।
हजुरको बसाइ चाहिँ?
हामी यता दार्जिलिङमा मात्र हुन्छ हजुर।
दार्जिलिङमा बस्नुहुन्छ?
हजुर, दार्जिलिङ।
घरै त्यहीँ हो?
हजुर, दार्जिलिङ हो त सर।
अनि त्यसमा प्रदीप सरले फोन गर्नुभयो अनि
म त अहिले सरहरूकोमा आएको छु है। अब एकछिन बातहरू गरौँ सरहरूसँग है, त्यहाँबाट चाहिँ मिल्छु है।
रिसिभ गर्न कसलाई भनौँ?
त साथीहरू, खानापिना पनि खाइसकिहाल्यौँ है। आज चाहिँ गलिरहेको छु पुरा, अनि थाके पनि निकै टाइम लगाएर सिन्धुलीबाट चाहिँ यहाँ सरहरूकोमा आइपुगेको होइन। अनि सरहरूकोमा बसेँ, आज पनि बस्छु, भोलि पनि बस्छु, अनि पर्सिको दिन चाहिँ हिँड्छु है। अब भोलि के कसो हुँदो रहेछ होइन, भोलि नै बताउँला तपाईँहरूलाई है। अनि त्यही हो साथीहरू, अब सुत्नुपर्ने हुन्छ, निकै टाइम पनि गइसकेको छ। अनि त्यही हो, आजको भिडियो के कसो लाग्यो है, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला है। सधैँ जसरी नै हेरेर साथ सपोर्टहरू दिनु होला। मेरो च्यानललाई सब्सक्राइब, लाइक सेयर पनि गरिदिनु होला। अनि भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै। Tata, bye bye, see you.